प्रधानमन्त्री शेरबहादुर देउवा चैत महिनाभित्र भारतको मैत्रीपूर्ण भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्रीको यो भ्रमण मैत्रीपूर्ण हुने स्रोतले जनाएको छ। स्रोतका अनुसार दुई देशबीच कुनै सम्झौता र समझदारी गर्ने कार्यक्रम छैन। प्रधानमन्त्री देउवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भ्रमणमा जान लागेका हुन्। प्रधानमन्त्रीको यसअघिको भारत भ्रमणको योजना कोरोनाका कारण रद्द भएको थियो। नेपाल विद्युत प्राधिकरणले आज रातिदेखि भारतबाट 38 रुपैयाँ प्रति युनिटका दरले बिजुली किन्ने भएको छ। यसबाट नेपाल विद्युत प्राधिकरणलाई 35 दिनमै करिब 8 अर्ब रुपैयाँ घाटा हुने प्रक्षेपण गरिएको छ। भारतबाट बिजुली नआउँदा नेपालका उद्योगमा समस्या परेको भन्दै प्राधिकरणले महँगो भए पनि भारतबाट बिजुली किन्ने भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत आपूर्तिमा केही सङ्कट आए पनि लोडसेडिङ नहुने बताएका छन्। भारतमा बिजुलीको माग उच्च भएपछि विद्युत प्राधिकरणले केही दिन यता भारतबाट बिजुली खरिद गरेको थिएन, जसले गर्दा नेपालका कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भएको थियो र लोडसेडिङ पुनः दोहोरिने हो कि भन्दै उद्योगीहरूले चिन्ता व्यक्त गरेका थिए। तर कार्यकारी निर्देशक घिसिङले सुक्खा मौसममा देखिएको सङ्कट टार्न भारतसँग बिजुली किन्न खोज्दा अत्याधिक महँगो भएको स्पष्ट पारेका छन्। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 2 करोड मतपत्र छाप्ने तयारी गरेको छ। बिहिबार आयोगको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले करिब 1 करोड 77 लाख मतदाता रहेको र मतदाता संख्याभन्दा 10 देखि 15% मतपत्र प्रकाशन गरिने जानकारी दिएका छन्। मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रसँग छलफल प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। यस्तै निर्वाचन आचार संहिता कार्यान्वयनका सन्दर्भमा देशका विभिन्न 15 स्थानमा आचार संहिता सचेतना कार्यक्रम सञ्चालन भइरहेको आयोगले जनाएको छ। नेपालमा क्षयरोगका कारण वर्षेनी 16,000 जनाले ज्यान गुमाउने गरेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्रिय प्रिभ्यालेन्स सर्वेक्षण 2019 अनुसार नेपालमा हाल करिब 1,17,000 क्षयरोगका बिरामीहरू छन्। केन्द्रका अनुसार नेपालमा 69,000 क्षयरोगका नयाँ बिरामी देखिए पनि आर्थिक वर्ष 2077-78मा 28,677 जना बिरामीहरू मात्र उपचारका लागि सम्पर्कमा आएका छन्। यसरी हेर्दा करिब 40,000 क्षयरोगका बिरामी उपचारबाट वञ्चित रहेको पाइएको छ। जनचेतनाको अभावका कारण क्षयरोगका बिरामी सम्पर्कमा नआएको र ती बिरामीहरूलाई सम्पर्कमा ल्याएर उपचार गर्न चुनौतीपूर्ण रहेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। आज 40औं विश्व क्षयरोग दिवस क्षयरोग अन्त्यका लागि लगानी बढाउँ जीवन बचाउँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। रुसले युक्रेनमा आक्रमण गरेको आज एक महिना पूरा भएको छ। आफ्नो देशमा आक्रमण गरेको एक महिना पुगेको दिनमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विश्वभरका नागरिकलाई अपील गरी सडकमा उत्रिएर युक्रेनको पक्षमा समर्थन जनाउन आग्रह गरेका छन्। रुसले स्वतन्त्रता विरोधी कदम चालेको उनको आरोप छ। रुस र युक्रेनबीच यसअघि पटक पटक शान्ति वार्ता भए पनि निष्कर्षमा पुग्न भने सकेको छैन। युक्रेन उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य बन्न खोजेको आरोपसहित रुसले गत फेब्रुअरी 24बाट निरन्तर रूपमा आक्रमण गरिरहेको छ। युद्ध सुरु भएको एक महिनाको अवधिमा युक्रेनमा करिब 15,000 रुसी सैनिक मारिएको नेटोले दावी गरेको छ। युक्रेनले भने युद्धमा आफ्ना कति नागरिक तथा सैनिकको मृत्यु भयो भन्ने तथ्याङ्क सङ्कलन गर्न सकेको छैन। युक्रेनका राष्ट्रपतिले करिब 2 साता अघि युद्धमा 1300 युक्रेनी सैनिक मारिएको जानकारी दिएका थिए। युद्धका कारण हालसम्म 20 लाखभन्दा बढी युक्रेनीले देश छाडेर छिमेकी देशमा शरणार्थी जीवन बिताउन बाध्य भएका छन्। नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरूको मापदण्ड तोकेको छ। काठमाडौँमा बसेको 2 दिने केन्द्रीय कमिटी बैठकले 6 बुँदे मापदण्ड बनाएको हो। पार्टी र पार्टी नीतिप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता विकास र सुशासनप्रतिको दृष्टिकोण र सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै उम्मेद्वार चयन गर्ने निर्णय भएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्।